लसुन, जिरा र धनियाँ, त्यसै गरी सुकेको खुर्सानी, अदुवा, बेसार, साग पनि बेसार,
आज हामीले मासुमा काँचो बेसार राख्दैछौँ। हामीलाई अलिअलि रुगाखोकी जस्तो देखेको कारणले हामीले यो राखेका हौँ। यसले स्वास्थ्यलाई अत्यन्तै फाइदा दिने काम गर्छ है। हामीलाई रुगा लागेको छ, त्यस्तै श्वास प्रश्वासमा केही समस्या भएको छ भनेपछि हामीले बेसारले अत्यन्तै फाइदा गर्ने काम गर्छ। त्यही भएर आज हामीले काँचो बेसार राख्दैछौँ मासुमा।
बिरामीमा
मासुमा राख्नको लागि हाम्रो मसला तयार भइसकेको छ है। हामीले धनियाँ, जिरा, त्यस्तै लसुन, सुकेको खुर्सानी, मरिच सबै राखेका छौँ। हाम्रो कुखुराको मासु रहेको छ। मासुमा राख्ने सबै चिजहरू हाम्रो चाहिँ तयार भइसकेको छ है। अब हामी एकछिन पकाउँछौँ। आज हामीले काँचो बेसार राखेका छौँ, त्यस्तै मसला भइहाल्यो, अदुवा, त्यस्तै प्याज अनि टमाटर रहेको छ। आज हामीले यस्तो साग खाँदैछौँ, तपाईँले हेरेर थाहा पाइसक्नु भएको छ होला, किनकि यो एकदमै बर्खा लाग्दै लाग्दै गर्दा तपाईँको खेत आँगन हाम्रो घर वरिपरि चाहिँ सजिलै उपलब्ध हुने गर्छ। यो हाम्रोतिर चाहिँ यसलाई लिसमाटे भन्छौँ, तपाईँकोतिर के भन्छ यो सागलाई? हाम्रोतिर चाहिँ लिसमाटे भन्छौँ, तपाईँकोतिर के भन्छ? यो पर अत्यन्तै राम्रा फाइदाहरू पाइन्छन् है। अरू अरू सागबाट के फाइदा पाइन्छ त्यस्तै त्यस्तै फाइदा पाइन्छ। स्वास्थ्यको लागि अत्यन्तै राम्रो छ। तपाईँले यदि खानुभएको छैन भने पहिलो पटक चाहिँ त्यति मिठो नहुन सक्छ, तर खाइरहेको मान्छेलाई यो अत्यन्तै मिठो हुने गर्छ। आज हामीले चाहिँ यो साग खाँदैछौँ है।
ज्वानो, मेथी, अदुवा, प्याज, बेसार, काँचो बेसार। अहिले।
अलिअलि काटेर हुन्थ्यो जाने। हाम्रो खाना पाकिसकेको छ, अब हामी खाना खाँदैछौँ। आज डल्ली पनि छ हाम्रो घर।
डल्ली पनि छे, नेपाली मुसी भन्छ, सानी छे हाम्रो डल्ली, भात थोरै मुसाले खाने यस्तो खान्छ। डल्लीका बाको नाउँ सुन्दर ओली भन्छन्, अनि आमाको नाउँ चाहिँ कमला ओली, माथि किराना पसल छ नि नानी। अनि डल्लु
के त्यहाँ तिमीलाई पानी हो?
डल्लो अलिकति साग खाऊ है,
अघि भर्खर म साग खान्छु भने होइन, मलाई लाग्ला।
खाने हो।
ल यसमा छ
बाबा म यत्रो पनि खान्छु भने लाउनु बाबा
बाबालाई दे. ओचा।
एउटा हालिदिनु। Oh my God, यति धेरै नि तिमीलाई।
डल्लीलाई मासु हातमा हालिस् है,
ल अडु म फु गरिदिन्छु है सबै।
नफाल्ने है। हाम्रो खाना तयार भइसकेको छ है, अब हामी खाँदैछौँ।